नमस्ते साथीहरू, आज 2082 साल असोज 10 गतेको दिन वान टेस्ट बाइक किनियो। बाइकमा चाहिँ छोरो छ, मेरो छोरो प्रणेश, उता भान्जा साथमा छन् बाबुराम भुजेल। अनि यता चाहिँ हामी मामा भान्जा फेरि श्यामबहादुर भुजेल र म टिकबहादुर भुजेल छौँ। हाम्रो श्यामबहादुर भुजेलको युट्युब च्यानल पनि हेरिदिनु होला र यस्तै यस्तै भिडियोहरूलाई टिकबहादुर भुजेलको युट्युब च्यानल पनि हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला सबैजनाले। र यता चाहिँ हाम्रो भान्जा बाबुराम, यता मेरो छोरो प्रणेश चाहिँ आज नयाँ बाइक किनेर हामी चाहिँ आउँदैछौँ।
रातमाटे डमार उकालो होइन,
रातमाटे दमर उकालोमा। अनि यता समाजसेवी हाम्रो श्यामबहादुर भुजेलको युट्युब च्यानल पनि हेरिदिनु होला सबैले। समाजसेवी सम्बन्धी युट्युब च्यानलहरू छ, भिडियोहरू हेरिदिनु होला। यता
नयाँ नयाँ भिडियो हाम्रो अपलोड भइरहेको हुन्छ।
अपलोड भइरहेको हुन्छ। यता चाहिँ हाम्रो छोरो प्रणेश भुजेल र भान्जा बाबुराम भुजेल हुनुहुन्छ।
बाइक चाहिँ कुन रे हाम्रो?
यता हजुर भान्जा, हाम्रो बाइक चाहिँ यामाहा FZ 3, version 3, FZ version 3 हो।
बाइक चाहिँ हाम्रो कुन? version 3। हाम्रो कतिको पर्यो मूलदाम?
हाम्रो मूलदाम चाहिँ सबै कुरो गर्दाखेरि, इन्सुरेन्स सबै कुरो गर्दाखेरि 4,34,000 पर्यो।
फुल बिमासँग।
फुल बिमा पनि छ यसमा, फुल बिमा सहित 4,34,000 पर्यो। र लु दसैँको उपलक्ष्यमा एउटा उपहारै भनौँ न, उपहारै किन्यो।
यो चाहिने पनि भएको हिसाबले
चाहिने पनि भएको हिसाबले। ल हेर्नुहोस् साथीहरू, यो एउटा मोटरसाइकल चाहिँ घरमा नचाहि नहुने रहेछ क्या, एकदम आवश्यकता।
हो।
यसो बजार जाँदा पनि केही नानीहरू बिरामी भए पनि औषधि लिनलाई के के गर्न पनि अर्काको बाइक पर्दा साह्रै नै बचत खाइने रहेछ क्या। त्यही भएर एउटा बाइक चाहिँ घरमा एकदम जरुरी रहेछ।
सही हो।
त्यही भएर चाहिँ लियो। यता हाम्रो भान्जा,
मामा भन्छ हामी हौ।
हामी मामा भान्जा यता छौँ, देख्नु भएन भने फेरि पछि अब यसो मिलाएर देख्नु होला। यता हामी चाहिँ अनि यता चाहिँ अनि त्यहाँबाट अगाडि चाहिँ जाने चाहिँ अब वान टेस्ट चलाउनु चाहिँ मेरै छोरो हो गणेश भुजेल। अनि अर्का हाम्रा साथमा हुनुहुन्छ भान्जा बाबुराम भुजेल सहयोगी। अनि यता पछाडि चाहिँ हामी मामा भान्जा छौँ, श्यामबहादुर भुजेल र टिकबहादुर भुजेल।
हेलमेट खोलेर टिक्नु भएको छ।
भएको छ। अनि समाजसेवी श्यामबहादुर भुजेलको युट्युब च्यानल हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सामाजिक कुराहरूको लागि जानकारी पाउनुहुन्छ। सामाजिक सेवाको सम्बन्धी भिडियोहरू अपलोड गरिएका छन्, हेरिदिनु होला साथीहरूले, दाजुभाइ दिदीबहिनीहरूले, आमा बुवाहरूले पनि हेरिदिनु होला। देश विदेशमा बस्नेहरूले सबैले हेरिदिनु होला भिडियो भन्न चाहन्छु।
हामी चाहिँ मदन भण्डारी राजमार्ग यो अँधेरी झर्ना आइपुग्न आँटेको छौँ।
मदन भण्डारी छौँ।
यहाँ चाहिँ धेरै एक्सिडेन्ट पनि हुन्छ।
हजुर,
अब उताबाट गाडी आउँछ, यतातिर हाल्नुपर्छ।
हाल्नुपर्छ। यो चाहिँ मदन भण्डारी राजमार्ग हो।
अगाडि अगाडि ठुलो ट्रक छ, ट्रकले साइड दियो। अब हामी रन्क्यौँ
रन्क्यो रन्क्यो रन्क्यो।
तिनवटा बाइकको साथमा अँधेरी उकालो हामी निक्लिँदैछौँ। अब देख्न सक्नुहुन्छ खतरा झर्ना पनि देखाउँछौँ है हामी, तपाईँहरूलाई झर्ना पनि देखाउँछौँ हामी।
झर्ना पनि देखाउँछौँ।
नयाँ बाइकमा चाहिँ लड्डु पनि छ, हामीले चुरेमा पूजा गरेर पनि आएको।
प्रसाद लिएर आएका छौँ। घरमा नानी बाबुहरूलाई पनि दिनु पर्यो नि प्रसाद, होइन?
पर
त्यसै कारणले गर्दाखेरि प्रसाद पनि छ।
तपाईँहरूलाई पनि फोटो खिचेर चाहिँ पठाउँछौँ प्रसादको।
हो। ल अब हामी अँधेरीको झर्ना देखाएपछि चाहिँ हामी भिडियो समाप्त गर्नेवाला छौँ है त भन्दा।
अँधेरीको झर्ना चाहिँ हामी देखाउँछौँ। यहाँ पनि ट्रक छ, ओभरटेक।
देखाउँछौँ।
आमा बाइकहरू गाडीहरू पुरै टन्न अँधेरीको झर्नामा देख्न सक्नुहुन्छ। ए ओ।
हेर्नुहोस् अँधेरीको झरना भनेको हेर्नुहोस्। यहाँ चाहिँ पर्यटक स्थलको ठाउँ यो पनि सबैजना नुहाउनु गर्न आउनुहुन्छ।
भोलि हामी नेपाल टार अब।
अब हामी हेर्नु, हामीको भिडियो यहाँ अन्त्य गर्न चाहन्छौँ। हेरिदिनु होला सबैले भिडियो।
हस्त नमस्ते, सेवा।
हस्त नमस्ते, सेवा।